दिक्तेलदेखि काठमाडौँसम्म यात्रा।
गाडी यहाँ दिक्तेलमा छु, यहाँ आइसकेको छैन, पर्खिरहेको म यहाँ आज आएको।
एकजना बमिटवाला यहाँ छ, अर्कोजना बमिटवाली यता छ,
अघि रामराङसम्म पानी जान आएको होइन, पानीले भिजाएर हिजो पनि आउनु नसके,
अनि आफू नि आफू
म चाहिँ बिचमा छु।
रातभरि पऱ्यो नि गराङ्रा पनि। हिजो पनि
सबैभन्दा धेरै गरेको चाहिँ आफै हो।
अब भरे हेरौँ कसको कति प्लास्टिक भरिन्छ भनेर।
आउनु नदिएर मासु घरसम्म निक्लेको थियौँ, फर्केर झऱ्यो। अनि फेरि आज पनि पानीले 3:30 बजे हिँडेको,
म सुरु गरेँ भने चाहिँ फेरि रोक्ने काम चाहिँ हुँदैन।
होइन, अहिले दिक्तेलमा छौँ होइन।
पानीले कुटेर बामाङसम्म अनि आएर अनि यता आएको, अघि आइपुगेको।
अब कति प्लास्टिक भरिन्छ अब काठमाडौँ पुग्दा त्यो चाहिँ हेर्दै गर्नुपर्छ।
यता फेरि अघि प्यासेन्जर उठाउँदै ठिक।
कुमारी मिस हामीले बनाउँछ त्यो प्लास्टिक समाउँदै बस्नु तपाईँ।
यतापट्टि यतापट्टि दुवैपट्टि हटाउनु पऱ्यो नि।
म मात्रै आएको।
हामी रत्न पार्कमा छु, रत्न पार्क,
घरमा यताउता गर्नुपर्छ।
ठ्याक्कै फोन टिपेर हिँड्नु नि एउटा बाइक आयो।
रत्न पार्कको गेटनिर बाइक। रमाइलो छ तिम्रो साथमा। हामी लाग्यो अब दिक्तेलबाट दिक्तेल बजार तरघाट छ त, हेर त अन्धकार अन्धकार। आजको मौसम त सबैतिर पानी पऱ्यो कि अनि। यता चाहिँ बुइपा जाने बाटो, यता दिक्तेल जाने, यता काठमाडौँ जाने बाटो। यहाँ बिचमा चाहिँ गाडीमा मान्छेहरू मिलाउनु हुँदैछ। हामी यहाँसम्म चाहिँ यहाँ आयौँ यो गाडीमा। अब यो गाडीमा जानुपर्ने रे। हाम्रो अविरल भाइ चाहिँ यहाँ हेर्दैछ बाहिरबाट। यस्तो छ हालत। पोखरी रे, के पोखरी रे, आँखा पोखरी, ए आँखा पोखरी रे। बस्ने ठाउँ तल पोखरी, पानी चाहिँ छैन रहेछ। के गर्छस् रे?
बन्द गरेर सेन्चुरी हानिदिनु
सेन्चुरी हो।
यस्तो बनाइरहेको छ।
एलिना बमिट गर्नु थालिसक्यो क्या। ठिक छ, आज सोल्टी सोल्टिनीको बमिट गराइ राम्रै हुन्छ जस्तो छ होइन? आज सोल्टी सोल्टिनीको बमिट गराइ राम्रै हुन्छ जस्तो छ होइन?
पछाडिपट्टि कस्तो ठेल्यो हो।
यहाँ खुट्टा उ गर्नै मिल्दैन नि त, अप्ठ्यारो हुन्छ क्या यहाँ छेउमा बस्नेलाई।
होइन, धेरै स्पिडमा बेस नगरिदिनु न भनेर कति गाह्रो भएको छ।
ल है, लाउरे होटलमा आएर गमगम खाऊ, लाउरे स्टाइल। सिरा गोडेर सितिसले
हल्ला नगर्न, गाडी लाग्नु छोडेछ अनि भिडियो फोन चलिहाल्यो एकछिन, गाडी लाग्यो भने त्यहाँ सुत्यो।
विराटनगरको गर्मीमा सिरा कोर्ने मान्छे, अनि यहाँ यो के अरे सिन्धुलीको गर्मीमा त ज्याकेट ओढिरहेछ। यहाँ आएर गाडी यस्तो भयो, अब के गर्नु, गर्नु चाहिँ के भन्नु त, अब के गर्दा ठिक हुन्छ त? कसले दिन राम्रो छैन भन्थ्यो अरे, को त भन्ने मान्छे भन्नु,
के त
फोन गरेर थर्काइहाल्नु त। छ्या,
म त
फेरि सम्ममा के
ढुङ्गा उसो रहेछ क्या भनेको त।
त्यो हेर त अब के चाहिँ भएको त, अब यसलाई चाहिँ के गर्नु त? अब यो सबै फेर्दा त आज त दिनभरि यतै बास हुन्छ जस्तो छ त हाम्रो त आजको दिन त फेरि उच पनि छ त।
खै 100 रुपियाँ चाहिँ लगेर गएको केही खानेकुरा त हालिदिएर छु।
ल ऊ त्यो के हो, घरै घर
त्यहाँ छ कि बस्छ भन्ने हो त।
जिन्दगी रमाइलो छ, यस्तो छ है हालत गाडी बिग्रेर होइन। यता हाम्रो म्याग्दीवालाको हालखबर चाहिँ यस्तो छ,
म त त्यहाँ गएर एक दुई डुबुल्की हानेर आउँछु कि म त।
गर्मी भएर यस्तो छ हालत, के गर्नु अब।
100 रुपियाँ लगेर जाउँ।
ल जिन्दगी रमाइलो छ तिम्रो साथैमा। हामी चाहिँ गाडी बिग्रेर अब यहाँ बसिरहेको छौँ, खुसी बगिरहेछ। हाम्रो गाडी यहाँ पर बिग्रेर बसिरहेछ, अर्को गाडी आउँदैछ। यस्तो छ ठाउँ, परतिर चाहिँ घरहरू रहेछ। के गर्नु, बिजोक रमाइलो भयो बिजोक। यस्तो भयो कि नयाँ हिजै मात्र चेक गराउनु भएको रे, अनि नयाँ मिस्त्रीले मजाले हेरिदिनु भन होला के। यस्तै रमाइलो छ। कति प्लास्टिक भराइयो यसले आज?
15वटा जति भयो होला नि,
15वटा भयो नि। ठिक छ, आज यही बसौँ,
बसौँ बसौँ।
आज यतै बसे हुन्छ जस्तो छ।
तर ऊ पर छतमा चढेर गएको छ, अझै कहाँ चढेर ऊ पर गाडी
कहाँ चढिहाल्छु नि म, चढ्नुलाई के भएर त्यो छतमा।
डोरीले बाँध्छु सिरानीलाई राख्छु म।
छत। अब चाहिँ गाडी भयो।
बहिनी।
हिँड औ अलि खुट्टै अडेर भइन्छ। हिँड।
अरू जग्गाहरू त ठिक छ नि।
अरू त सबै ठिक छ, किन डर लाग्यो? के हुँदैन अब। के हो त्यहाँ फुल पो कस्तो राम्रो रहेछ बरु।
म चाहिँ खोल्न बित्तिकै तल भुइँमा झर्छ भन्ने डर छ कि।
है बल्ल बल्ल गाडी बनेको, त्यो पनि ट्राफिकले रोकेर के हो के हो किन रोकेको वाक्कै लाग्यो दिक्कै।
होइन, खाँदो त छैन, ठाउँ अलिक यस्तो यस्तो ओह्रालो छ नि त, त्यही भएर कि
आज दसैँ रहेछ हाम्रो है, दसैँ।
निस्किने र बाहिर।
ट्राफिक दाजु किन रोकेको भन्दै गाडीको लाइन। आज त दसैँ रहेछ। एक्सिडेन्ट भयो अरे, के भयो भएको?
त्यहाँ देखाएको छैन नि मलाई, त्यहाँ देखाएको छैन नि, देखाउनु भने काठमाडौँको रातिको त्यो 12-1 बजीतिर पो हो।
हँ देखेको छैन। जोक रमाइलो। के गरेर चाहिँ झारेको अलिकति, के गरेर चाहिँ झारी पठाएको त टरक।
के हो बुस हो क्या?
अनि आँप हेर्नु यसो गरेर खानु नपाए पनि हेर्नु त पाइन्छ नि त।
जाने
टिप त गएर आँप।
त्यहीँ घर छ, अलि ढुङ्गा नै हानेर झारो भने मलाई
एकछिन रुक न। बिजोक रमाइलो बिजोक गाडीको लाइन। न न न
कहाँबाट जाने बाटो
ट्रक झरेर गाडीको लाइन।
अनि लास्टमा पछाडि पढ्न
काठमाडौँ सहर जतिकै भइसक्यो त।
होइन हौ, छैन।
आजको दिन चाहिँ बिजोक रमाइलो नै भयो। यो रोसी खोलाको तिर्नेरी फेरि गाडीको लाइन बसिरहेछ। के भयो भयो यो घरको अवस्था यस्तो भएपछि त नि कहाँ त्यत्रो दुःख गरेको हेर्दा, जिन्दगीभरि दुःख गरेको चाहिँ यसरी गएपछि।